श्रावणको दोस्रो सोमबार पशुपति लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको भिड लागेको छ। पशुपतिनाथ दर्शनका लागि आज बिहानैदेखि दर्शनार्थीहरूको भिड लागेको थियो। पशुपतिमा लागिरहेको कोटीहोममा सहभागी हुन र भगवान शिवको दर्शन गर्न देशका विभिन्न स्थानबाट हजारौंको संख्यामा भक्तजनहरू पशुपति परिसरमा ओहिरिएका थिए। सनातन हिन्दू धर्मावलम्बीहरूले श्रावण महिनालाई भगवान शिवको प्रिय महिनाको रूपमा लिने गर्दछन्। यो महिनामा धेरैले लसुन, प्याज र माछा मासु बार्ने गरेको पाइन्छ।
पाम्ला भनेर निभाएको होला।
कोटीहोममा सहभागी दर्शनार्थीहरूले आफूले सकेको दान गर्नुका साथै परिवारको सुख, शान्ति र समृद्धिको लागि कामना समेत गर्ने गरेका छन्।
यसै गरी सरस्वती थापा मगर 5005 सेवा अर्पण गर्नुभएको छ। चेतनाथ अधिकारीज्यूले 5005 सेवा अर्पण गर्नुभएको छ। दीपक राउतज्यूले 5005 सेवा अर्पण गर्नुभएको छ। देवी प्रसाद रेग्मी सपरिवारले 5005।
भएन भन्छौँ नि हामीले, गरे गरे मरिगए केही पनि हुँदैन है, ढोगेकै छ भनेकै छ, ए उमेर बत्ती मान्छे बिहा हुँदैन कहीँ छैन।
श्रावण 1 गतेदेखि पशुपतिमा सुरु भएको कोटीहोम यो महिनाभरि चल्ने आयोजक समितिले जनाएको छ।
बिस्तारै खेलाउँदै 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 नदीभन्दा पर गएर बल्ल परम मुक्तिको ठाउँ भेटिन्छ। त्यही हो मुक्तिको मार्ग।
लिखु खबरका लागि विकेश बस्नेतको रिपोर्ट।
जय बोलो शम्भो सदाशिव भगवानको।